काम गर्दै जाने सिलसिलामा धेरै अप्ठ्याराहरू आइपर्छन्, समस्याहरू आइपर्छन्, हैन, अवरोधहरू आइपर्छन्। हामीले आफ्नो कर्मलाई चाहिँ अरूले जेसुकै भनोस्, आफ्नो कर्म आफ्नो कामलाई चाहिँ कहिल्यै छोड्नु हुँदैन। यमग्रह हिजो सूर्यलाई जसरी परिक्रमा गर्छ, आज पनि त्यसरी नै परिक्रमा गरिरहेको छ। जुन समयमा परिक्रमा गर्छ त्यही समयमा परिक्रमा गरिरहेको छ। जुन गतिले परिक्रमा गरिरहेको थियो त्यही गतिले परिक्रमा गरिरहेको छ। हजारौँ लाखौँ प्रकाश वर्ष टाढा रहेको एउटा पृथ्वीको एउटा कोठामा बसेको चारजना मान्छेले उसलाई कहिले ग्रहको रूपमा राखोस् कि अथवा फुच्चे ग्रहको रूपमा राखोस् कि ड्वार्फ प्लानेट भन्छ, बिलाएको प्लुटो। हामीले पढ्दाखेरि चाहिँ 9वटा ग्रह हुन्छ, 9 नम्बरमा पर्ने ग्रहको नाम चाहिँ यमग्रह हो भनेर पढ्थ्यौँ है। तिमीहरूले आठवटा ग्रह मात्रै पढ्नुपर्छ होइन। यो चाहिँ के भयो भने 2006 अगस्त 24मा चाहिँ इन्टरनेसनल एस्ट्रोनोमिकल आइएयुको सम्मेलन भयो। त्यो सम्मेलनले चाहिँ के गर्यो भने ग्रह हुनको लागि 3वटा मापदण्ड पुरा हुन पर्छ भनेर यसले चाहिँ एउटा मापदण्ड, 3वटा मापदण्डहरू तय गर्यो। त्यो मापदण्डहरू के के छन् भने एउटा पहिलो मापदण्ड चाहिँ सूर्यको वरिपरि घुमेको हुनुपर्ने, दोस्रो मापदण्ड चाहिँ लगभग गुरुत्वाकर्षण बलको कारणले गोलाकार आकार बनाउनु पर्ने हैन, र तेस्रो मापदण्ड चाहिँ उसले घुम्ने कक्षामा चाहिँ अरू पिण्डहरू हुन नपर्ने, रास्ता क्लियर गरेको हुनुपर्ने भनेर 3वटा मापदण्ड तय गर्यो। त्यो 3वटा मापदण्ड तयार गरिसकिसकेपछि दुईवटा मापदण्ड, 1 नम्बरको र 2 नम्बरको चाहिँ यसले पुरा गर्यो। तेस्रो मापदण्ड आफ्नो रास्ता क्लियर गर्ने भन्ने छ नि, आफ्नो बाटो खाली गर्ने भन्ने चाहिँ यसले क्लियर गर्न सकेन। यसका वरिपरि, यमग्रहको वरिपरि चाहिँ ससाना यो बरफका डल्लाहरू, बर्फिला डल्लाहरू चाहिँ अझै छन्। त्यस कारणले गर्दा यसलाई चाहिँ ग्रहमा राख्ने भनेर वैज्ञानिकहरूले निर्णय गर्यो। अब त्यो निर्णयबाट के भयो त है, त्यसबाट हामीले दैनिक जीवनमा बुझ्नुपर्ने कुरा के छ भने यमग्रह हिजो सूर्यलाई जसरी परिक्रमा गर्छ आज पनि त्यसरी नै परिक्रमा गरिरहेको छ। जुन समयमा परिक्रमा गर्छ त्यही समयमा परिक्रमा गरिरहेको छ। जुन गतिले परिक्रमा गरिरहेको थियो त्यही गतिले परिक्रमा गरिरहेको छ। हजारौँ लाखौँ प्रकाश वर्ष टाढा रहेको एउटा पृथ्वीको एउटा कोठामा बसेको चारजना मान्छेले उसलाई कहिले ग्रहको रूपमा राखोस् कि अथवा फुच्चे ग्रहको रूपमा राखोस् कि अथवा त्यसलाई अहिले राखेको ड्वार्फ प्लानेट भन्छ है, बौना ग्रहको रूपमा राखोस् कि, उसलाई कुनै मतलब भएन। उसले जसरी हिजो अस्ति जुन जुन तरिकाले सूर्यको परिक्रमा गर्थ्यो आज पनि त्यसरी नै परिक्रमा गर्छ। यसबाट हामीले के बुझ्नुपर्छ भने काम गर्दै जाने सिलसिलामा धेरै अप्ठ्याराहरू आइपर्छन्, समस्याहरू आइपर्छन्, हैन, अवरोधहरू आइपर्छन्। हामीले आफ्नो कर्मलाई चाहिँ अरूले जेसुकै भनोस्, आफ्नो कर्म आफ्नो कामलाई चाहिँ कहिल्यै छोड्नु हुँदैन। दुईवटा सन्देश, एउटा साइन्स कुरा,